नमस्कार दर्शकवृन्द, बाह्रखरी टिभीमा स्वागत छ। म ममता थापा। आज हामी नेपाली बैंकिङ क्षेत्रमा करिब 4 दशक समय व्यतीत गरिसक्नुभएका अनुभवी र सम्मानित व्यक्तित्व उपेन्द्र प्रसाद पौड्यालसँग विशेष कुराकानी गर्नेछौँ। तत्कालीन ग्रिनलेज बैंक, हालको स्ट्यान्डर्ड चार्टर बैंकको अधिकृत स्तरबाट आफ्नो बैंकिङ यात्रा सुरु गरेका उहाँ एनएमबीमा प्रमुख कार्यकारी अधिकृत हुँदै नोबेल बैंकमा सञ्चालक समिति अध्यक्षको कार्यभार सम्हालिसक्नु भएको छ। उहाँको विज्ञता नेपालमा मात्र सीमित छैन। सन् 2018देखि नेदरल्यान्ड्समा मुख्यालय रहेको global alliance for banking on भ्यालुजमा Asia Pacific क्षेत्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो पहिचान बनाइसक्नु भएको छ। आजको अन्तर्वार्तामा हामी उहाँको व्यावसायिक यात्रा, बैंकिङ क्षेत्रमा आएका उतार चढाव र नेतृत्वदायी भूमिकाका बारेमा केन्द्रित हुनेछौँ। नमस्कार सर, यहाँलाई बाह्रखरी स्टुडियोमा स्वागत छ।
Thank you,
अब हामी विषय प्रवेश गर्नुभन्दा अगाडि सरले त अब ब्याङ्किङ सेक्टरमा एउटा इतिहासै भन्दा हुन्छ हामीले हजुरलाई, होइन? किनभने झन्डै 4 दशक बिताइसक्नुभयो। यसै क्रममा सुरुमा मलाई सरको जान्न के चाहेँ भने सरको ब्याङ्किङ सेक्टरमा प्रवेश गर्दाका सङ्घर्षका पल कस्ता थिए, त्यसबाट सुरु गरौँ सर।
धन्यवाद। अब म 1986मा तत्कालीन नेपाल ग्रिनलेज ब्याङ्क, अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट मैले आफ्नो ब्याङ्किङ करियर सुरु गरेँ। हुन त त्योभन्दा केही समय अगाडि चाहिँ मैले वाणिज्य ब्याङ्कमा पनि लगभग 2-3 महिना काम गरेँ। तर त्यहाँ चाहिँ नि मलाई कस्तो लाग्यो भने अलिकति मलाई आफूलाई काम गर्न त्यति कम्फर्टेबल फिल भएन र त्यो टाइममा म सोल्टी होटलमा काम गरेँ, फेरि सोल्टी होटलै फर्केँ म 2-3 महिना काम गरेर। त्यसको स्टोरी आफ्नै छन्, त्यतातिर नजाउँ। र त्यसपछि चाहिँ नि ग्रिनलेज ब्याङ्कमा आइसकेपछि केही समय चाहिँ कस्तो भयो भने त्यति बेला विदेशी ब्याङ्कहरूलाई त्यति विदेश विश्वास गर्थेन मान्छेहरूले, नेपालकै ब्याङ्कहरू नै चाहिन्छ भन्ने जस्तो चाहिँ त्यस्तो खालको धारणा थिए, त्यस्ता खालका सोचाइ थिए भनौँ न हाम्रो नेपालमै पनि।
ए मागहरू आए। ए हो।
तर बिस्तारै बिस्तारै अब ब्याङ्किङलाई चाहिँ नि रिडिफाइनै गऱ्यौँ हामीले, होइन? प्राइभेट सेक्टरमा यस्तो भयो कि अब जस्तो हामीले ब्याङ्किङ सुरु गर्नुभन्दा अगाडि त्यति बेला त गभर्मेन्टको ब्याङ्क मात्रै थियो।
कसरी कसरी गर्नुभयो? हो।
गभर्मेन्टको ब्याङ्क मात्रै आउँदाखेरि हुँदाखेरिको अवस्थामा चाहिँ ब्याङ्किङलाई एउटा सेवाको रूपमा चाहिँ हेरिन्थेन। त्यो चाहिँ भनौँ ब्याङ्कको लागि ब्याङ्कले कुनै ग्राहकको लागि केही काम गरेको चाहिँ फेभर गरे जस्तो चाहिँ ग्राहकले पनि त्यसै सोच्थ्यो, होइन?
ए
हामी पनि त्यसरी नै लिन्थ्यौँ, होइन? ब्याङ्कहरूले पनि त्यसरी नै लिन्थ्यो। तर अब यो जुन प्राइभेटाइजेसन, ब्याङ्किङ सेक्टरलाई प्राइभेटाइज गरिसकेपछि पहिलो ब्याङ्क नोबेल ब्याङ्क आयो, त्यसपछि इन्डोसुज आयो, त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड आयो। एक किसिमले साइमल्टेनियसली आएको हो, होइन? केही पिरियडको बिचमा चाहिँ साइमल्टेनियसली आएको, तर चाहिँ नि एक हिसाबले सँगै भनौँ न, यो तिनवटा ब्याङ्कहरू चाहिँ आए। आइसकेपछि हामीले चाहिँ ब्याङ्किङ सेक्टरलाई चाहिँ नि ब्याङ्किङ सेक्टर सेवा व्यवसाय हो भन्ने हिसाबले रिडिफाइन गर्यो। सेवा भन्ने कुरो त्यति बेला थिएन, ग्राहक भन्ने त भन्थ्यो तर सेवा भन्ने कुरो चाहिँ थिएन।
ए
ग्राहकहरूलाई पर्खाइरहे पनि ग्राहक पनि त्यसलाई नर्मल मान्थ्यो, ब्याङ्कहरूले पर्खाइरहे पनि यो चाहिँ यो हाम्रो पर्खाउनु ठिकै हो भन्ने जस्तो त्यस्तो नि, होइन? तर हामीले चाहिँ आइसकेपछि तुरुन्त तुरुन्त पैसा दिने, अब त्यो डड्डावाला सिस्टम हटाइसकेको थियो, कम्प्युटरबाटै काम हुन्थ्यो, होइन? अनि चाहिँ लोन स्याङ्सन गर्ने पनि तुरुन्त तुरुन्त, त्यो हिसाबले चाहिँ नि ब्याङ्किङको जुन एज अ सर्भिस नै हामीले रिडिफाइन गऱ्यौँ, होइन?
हो।
अनि त्यो मात्रै नभएर ब्याङ्किङमा चाहिँ एउटा प्रोफेसनलिजमको हिसाबले जो जसले जुन जुन रोल खेल्न पर्ने छ त्यही रोलहरू खेल्नुपर्छ, अरूको रोलमा जानु हुँदैन। बोर्डले चाहिँ नि ब्याङ्कको डे टु डे अपरेसनमा चाहिँ नि इन्टरफेयर गर्नु हुँदैन, होइन भन्ने कुराहरूमा चाहिँ नि र प्लस आउटसाइड फोर्सबाट चाहिँ ब्याङ्कमा कहिले पनि इन्टरफेयर गर्नु हुँदैन भन्ने कुरो चाहिँ हामीले एस्टाब्लिस गऱ्यौँ यो ब्याङ्कहरूलाई।
अब यति लामो अवधि ब्याङ्किङ सेक्टरमा जम्नुभयो एक हिसाबले, होइन? 4 दशक भनेको त धेरै ठुलो कुरो हो, होइन?
अनि
भनेपछि यस बिचमा तपाईँले के पाउनुभयो अनि के गुमाउनु भयो त्यस्तो?
होइन, हेर्नुहोस्, मैले थरली इन्जोय गरेको छु यो ब्याङ्किङमा बसेर, होइन।
के लाग्छ?
र मैले गुमाएको कुरो चाहिँ म छैन। मैले एउटा गुमाएको कुरो भन्ने कुरो चाहिँ के होला भने त्यो बेलाको ब्याङ्किङमा हामी बिहान 8 बजेदेखि बेलुका 8 बजीसम्म हाम्रो इन्गेजमेन्ट हुन्थ्यो लगभग, होइन। मैले मेरो बच्चाहरूसँगको त्यो जुन चाइल्डहुड समय हुन्छ त्यो मैले दिन सकेन होला। मेरो वाइफको लागि पनि मेरो आफ्नो परिवारको हिसाबले चाहिँ नि मैले चाहिँ त्यति बढी समय दिन सकेन होला, होइन। तर त्यो चाहिँ अब हाम्रो लागि के भने एउटा ब्रेड अर्नरको एउटा कुरा भयो, होइन। हामी मिडल क्लास अथवा लोवर मिडल क्लासकोहरूको लागि चाहिँ ब्रेड अर्नर नै भयो। त्यो हुँदाखेरि हाम्रो लागि बाध्यता नै थियो होला, होइन। तर त्यो पनि अब हामीले आफू चाहिँ हामी लक्की मध्येको भन्छौँ, होइन, कि एउटा प्रोफेसनल इन्भाइरोमेन्टमा हामीले काम गर्न पायौँ भने त्यो नै ठुलो एउटा सौभाग्यको कुरा थियो त्यो बेलामा, होइन।
यसबिचमा काम गरिरहँदा चाहिँ एकदम सम्झन लायक क्षण हुन्छ नि, मैले यस्तो गरेको थिएँ है भन्ने गौरवका पल हुन्छ नि, त्यो चाहिँ के ठान्नुहुन्छ?
अब यसमा चाहिँ यसो हुन्छ, हेर्नुहोस् है, के छ भने त्यसमा धेरै इभेन्टहरू छन्, त्यसलाई अब डिस्कस गर्नलाई त धेरै समय लाग्छ, हेर्नुहोस्, होइन। के छ भने जब म ग्रिन्डलेज ब्याङ्कमा मैले जोइन गरेँ, जोइन गरिसकेपछि त्यति बेला कार्पेट बिजनेस चाहिँ नि मेजर एक्सपोर्ट आइटम थियो र कार्पेट बिजनेसमा चाहिँ त्यति फोकस अरू ब्याङ्कहरूको थिएन। र हामीले चाहिँ के सोच्यौँ भनेदेखि यो कार्पेट चाहिँ राम्रो बिजनेस हो, किनकि अब हामी इन्टरनेसनल ब्याङ्क भइसकेपछि कार्पेटमा इन्टरनेसनल ट्रेड ट्रान्ज्याक्सनहरू चाहिँ इन्भल्भ हुन्छ, उताको ब्याङ्कसँग डिल गर्नुपर्ने हुन्छ, होइन। त्यो कुराले हामीसँग चाहिँ डिस्टिङ्क्ट एडभान्टेज थियो, त्यो नेटवर्किङको डिस्टिङ्क्ट एडभान्टेज थियो, एक्सपोर्ट इम्पोर्टलाई चाहिँ हामीले फेसिलिटेट गर्न सक्छौँ भनेर त्यो कार्पेट बिजनेसलाई चाहिँ हामीले समातेर अगाडि बढ्यौँ। कुनै टाइममा ग्रिन्डलेज अहिले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई कार्पेट ब्याङ्क पनि भन्थ्यो, होइन। त्यो गर्दाखेरि त्यो प्रोसेसमा त्यो कार्पेट ब्याङ्क बनाउनुको श्रेय लिने मध्येमा म पर्छु, होइन।
ए कति राम्रो।
र हजुर, अनि त्यो टाइममा चाहिँ एउटा सेटिस्फ्याक्सन के छ भन्नुहुन्छ भनेदेखि हामीले कार्पेटमा बिजनेस गऱ्यौँ, गर्नु सुरु भइसकेपछि चाहिँ नि नेपालमा कार्पेट एक्सपोर्ट चाहिँ एक्सपोनेन्सियली ग्रोथ भयो। भनौँ 3 लाख 6 लाख स्क्वायर मिटरबाट 40 लाख स्क्वायर मिटरसम्म चाहिँ कार्पेटहरू चाहिँ एक्सपोर्ट हुन थाल्यो नेपालबाट। र त्यसमा यो ब्याङ्किङ सेक्टरको चाहिँ धेरै ठुलो चाहिँ रोल छ। त्यसमा पनि त्यति बेलाको ग्रिन्डलेज ब्याङ्कको चाहिँ अझ बढी रोल छ। र त्यसमा अब म आफैले पनि पर्सनल्ली पनि धेरै इनोभेटिभ चाहिँ सोल्युसन्सहरू चाहिँ मैले निकालेको छु, होइन। त्यो मध्येमा चाहिँ के भने अब एउटा जस्तो कार्पेट फेयरमा एज अ ब्याङ्क कार्पेट फेयरमा गएर मैले पार्टिसिपेट गरेँ, होइन। त्यो गरिसकेपछि कस्तो हुँदो रहेछ भनेदेखि यहाँबाट कार्पेट म्यानुफ्याक्चरर एक्सपोर्टरहरू सबै गएका छन् त्यहाँ, अनि उता किन्नेहरू पनि ती जम्मा भएका छन्, होइन।
ए
अनि त्यही क्रममा जर्मनीमा कार्पेट फेयर हुन्थ्यो, होइन। अनि जर्मनीमा चाहिँ टोटल कार्पेट एक्सपोर्ट लगभग 70% कार्पेट एक्सपोर्ट जर्मनीमा हुन्थ्यो। अनि जर्मनीका ब्याङ्कहरूलाई पनि गएर भेट्थेँ म। त्यो गरेर गर्दाखेरि त्यो एउटा भनौँ न म नै गर्छु भनेर मैले एउटा एक लेभलले सोचेर म गर्छु भने मेरो जर्मन म्यानेजरले हुन्छ भनिदिनु भयो, म गएँ, होइन। अनि त्यसपछि कस्तो भने अब ब्याङ्कसँग कुरा गऱ्यो, ट्रान्ज्याक्सन मेरो ब्याङ्कबाट रुट गर भनेर चाहिँ मैले भनेँ, उसले मेरो ब्याङ्कबाट रुट गर्यो, होइन। त्यसपछि क्लाइन्ट त मेरो ब्याङ्कमा आउनु पऱ्यो, एडभान्स पेमेन्ट अथवा एलसी आउँछ, मेरो ब्याङ्कमा आउनु पऱ्यो। अनि आइसकेपछि अनि त्यसपछि चाहिँ के अरे अनि क्लाइन्ट आएपछि त त्यो एलसी अथवा त्यो पेमेन्टहरू लिने आइसकेपछि ल म तिमीलाई चाहिँ सर्भिस दिन्छु, तिमीलाई म लोन दिन्छु, तिम्रो लागि चाहिँ एलसी खोलिदिन्छु, होइन, तिम्रो पेमेन्ट चाहिँ म कहाँबाट रुट गर भने एक्सपोर्ट ट्रान्ज्याक्सनलाई म फेसिलिटेट गरिदिन्छु भने, होइन। अनि उता त्यहाँ भेट्दाखेरि चाहिँ फेरि कार्पेट इम्पोर्टरलाई पनि भेटाएको छ। अनि इम्पोर्टरलाई चाहिँ ल मेरो ब्याङ्कबाट चाहिँ तिम्रो ट्रान्ज्याक्सन रुट गर।
व्यवसाय विस्तार भयो, मुलुकको पनि भयो, ब्याङ्कको पनि भयो, दोहोरो।
अनि त्यसपछि अब त्यहाँ गइसकेपछि फेरि हाम्रो यहाँका एक्सपोर्टरहरू सबै जम्मा भएको छन् त्यहाँ, ब्याङ्कहरू त म एक्लै छु, होइन। भइसकेपछि उहाँहरूले चाहिँ नि त्यो 2 साल त्यो क्रम रह्यो कि है, म ब्याङ्कर एज अ ब्याङ्कर म एक्लै छु।
ए
अनि उहाँहरूसँग पनि धेरै चिनापर्ची भयो, ल मेरो ब्याङ्कले चाहिँ यस्तो फेसिलिटी दिइरहेको छ, म तिमीहरूकै लागि म यहाँ आइरहेको छु भन्ने खालको त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दै गइसकेपछि चाहिँ कुनै पोइन्ट अफ टाइममा त्यो ब्याङ्क एउटाले 55% मार्केट सेयर एक्सपोर्टको टोटल 55% मार्केट सेयर चाहिँ कमान्ड गर्थ्यो, होइन।
कति राम्रो। तर त्यतिखेरको कार्पेट व्यवसाय र अहिलेको त धेरै उतार चढाव आयो नि सर, धेरै घट्यो नि
100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
अनि यसो हेर्नुहोस्, त्यो बेलामा मैले चाहिँ बुझेको थिएँ, मैले चाहिँ के बुझेको थिएँ भने कार्पेट व्यवसाय कसरी जानुपर्छ भन्ने कुरोमा यो जुन भोल्युममा हामी गयौँ नि, भोल्युममा जानु नै देशको लागि चाहिँ घातक भयो थियो। त्यो भोल्युममा गइसकेपछि चाहिँ क्वालिटी कन्ट्रोल भएन है।
कसरी जानु पर्थ्यो?
अनि त्यसपछि पहिला पहिला कार्पेट एक्सपोर्टरहरूले चाहिँ प्राइस राम्रो कमान्ड गर्थ्यो। पछि गएर चाहिँ कस्तो भयो भने क्वालिटी पनि कम भयो, अनि तपाईँको रिटेलरै नेपालमा आउँथ्यो। पहिला चाहिँ होलसेलर मात्रै नेपालमा आएर अनि त्यो होलसेलबाट यहाँ किनेर जान्थ्यो अनि उहाँ रिटेल गर्थ्यो। अब त्यो रिटेल नै यहाँ आउन थालिसकेपछि यहाँ त के अरे के भने मोलमलाई हुन थाल्यो होइन। त्यसले गर्दा कार्पेट चाहिँ एउटा रेयर कमोडिटीको हिसाबले चाहिँ त्यति बेला चाहिँ नेपाली कार्पेट चाहिँ हुन्थ्यो भने पछि गएर अब इजिली एभाइलेबलको हिसाबले गयो। त्यसो बिस्तारै बिस्तारै कार्पेट चाहिँ स्लाइड हुँदै गयो। हामीले क्वालिटी मेन्टेन गर्न सकेनौँ र कार्पेटका मेन कहाँ अर्को एउटा सबभन्दा ठुलो समस्या चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भने कार्पेटको जुन मेन काम गर्ने जसले चाहिँ कार्पेट ल्यायो नि त्यो मान्छेहरू चाहिँ कार्पेटको बिजनेस गर्नलाई दुरुत्साहित भए।
चलाउने ए
पछि गएर यो जुन पोलिटिकल चेन्जेसहरू आइसकेपछि हडताल हुने, त्यो वर्करहरूलाई चाहिँ भड्काएर बाहिर लैजाने, अब जम्मै प्लस अझ माओवादी आन्दोलनपछि चाहिँ अझ समस्याहरू आए होइन।
धेरै उतार चढाव भएछ नि।
अनि त्यसपछि कार्पेटका अन्टरप्रेनरहरू सबै चाहिँ विस्थापित भए होइन।
ओके।
ती कुराहरू छन्। त्यसपछि अब हामीले जस्तो त्यही ब्याङ्कमै आइसकेपछि मल्टिनेसनल कम्पनीहरू पनि, ब्याङ्क पनि भइसकेपछि मल्टिनेसनल कम्पनीहरू पनि आउन थाल्यो होइन। तिनीहरू जस्तो अब अहिले युनिलिभरहरू भन्नुहोस्, यो डाबर, यिनीहरू सबै कम्पनीहरू आइरहेछ नि, उनीहरूलाई हामीले राम्रो चाहिँ फेसिलिटीहरू चाहिँ दिन सक्यौँ। आज त्यहाँबाट चाहिँ धेरै ठुलो चाहिँ कामहरू भइरहेछ होइन। र प्लस अब हाम्रो लोकल कर्पोरेट्सहरू पनि आफ्ना स्केलहरू चाहिँ बढ्दै गए, नयाँ नयाँ प्रडक्टहरू ल्याउनु थाल्यो, फ्याक्ट्रीहरू ल्याउनु थाल्यो। त्यसमा अब हामीले चाहिँ फेसिलिटी दिँदाखेरि तपाईँको कुनै टाइममा होइन, म अघि पनि कुरा गर्दै थिएँ कि के अरे कुनै टाइममा चाहिँ यो प्लेज लोन र गोल्ड लोन मात्रै दिने चलन थियो होइन।
ए हजुर,
त्यहाँबाट अब हामीले हाइपोथेकेसनमा अथवा ओभरड्राफ्ट कर्जाहरू दिने, यो जम्मै चाहिँ अलिकति प्रडक्टहरू थप्दै गइसकेपछि चाहिँ कस्तो भयो भने व्यापारीहरूको लागि पनि, इन्डस्ट्रियलिस्टहरूको लागि पनि सुविधाहरू राम्रो हुँदै गयो।
प्रोडक्टहरू थप्दै ल्याउनु भयो।
उनीहरूले अनि आफ्ना रिक्वायरमेन्टहरू ब्याङ्कबाट चाहिँ राम्रोसँग फुलफिल गर्न सक्ने चाहिँ वातावरण चाहिँ बन्दै गयो। नयाँ नयाँ अब इनोभेटिभ प्रडक्ट्सहरू आइरहेछ, अनि ब्याङ्कले फेसिलिटेट गरिदिइरहेछ, लेटर्स अफ क्रेडिट खोलिदिइरहेछ, ग्यारेन्टीहरू पनि सहज हिसाबले गरिरहेछ। भइसकेपछि काम गर्न सजिलो हो नि त, ब्याङ्कसँगको काम गर्न सजिलो हो। हामीले राम्रो फेसिलिटेट गरिदियौँ र अनि व्यवसायहरू पनि बिस्तारै बिस्तारै फैलिँदै गयो उहाँहरूको। अनि त्यसपछि अब अरू ब्याङ्कहरू पनि आउँदै गयो, कम्पिटिसन बढ्दै गयो।
एकदम राम्रो।
त्यसपछि तपाईँको फेरि इन्ट्रेस्ट रेटहरूमा पनि मोनोपोली हुन सकेन होइन।
ए
बिस्तारै ब्याङ्क उनीहरू अनि कम्पिटिसनमा गइसकेपछि एउटा प्राइस चाहिँ एक लेभलमा स्टेबलाइज हुँदै जाने खालको चाहिँ सिचुएसन रह्यो नि त होइन। त्यसले गर्दा चाहिँ अब हरेक क्षेत्र चाहिँ बिस्तारै फैलिनको लागि चाहिँ मद्दत पुग्यो।
अब
अब यसमा म एउटा कुरा के थप्न चाहन्छु भने आजकै परिस्थितिमा पनि हेर्नुहुन्छ भने कुनै पनि व्यवसायले आज कुनै चाहिँ भनौँ न, म व्यवसायीले म एउटा व्यवसाय गर्छु भन्यो भने आज उसले 20 देखि 30% चाहिँ उसले क्यापिटल आफ्नो इन्जेक्ट गर्छ। त्योभन्दा अरू बाहिर गइसकेपछि ब्याङ्कले फाइनेन्स गर्छ। आज जसले पनि कुनै एउटा सानो व्यवसायी नै किन नहोस्, उसले म व्यवसाय गर्छु भने आँट किन गर्छु भने मसँग ब्याङ्क छ, मसँग यति पैसा छ, मलाई 100 रुपियाँ चाहिन्छ, मसँग 20-30 रुपियाँ छ, म चाहिँ नि अर्को 60-70 रुपियाँ चाहिँ नि ब्याङ्कले दिन्छ भनेर एउटा आँट गर्न सक्ने अवस्था रह्यो नि। त्यसले गर्दा अन्टरप्रेनरसिपलाई चाहिँ धेरै ठुलो चाहिँ मद्दत पुगेको छ ब्याङ्कहरूबाट भन्ने कुराहरू चाहिँ म भन्छु।
पहिलाको ब्याङ्क र अहिलेको ब्याङ्कमा चाहिँ के के कुराहरूमा फरक पाउनुहुन्छ? हुन त अब डिजिटलाइज सँगसँगै एडभान्स भइरहेछ ब्याङ्किङ सेक्टर पनि होइन, र पनि सरको पोइन्ट अफ भ्यूबाट के देख्नुहुन्छ?
अब पहिलाको ब्याङ्क र अहिलेको ब्याङ्कको कुरा गर्दाखेरि अब हामी जस्तो प्राइभेट सेक्टरमा जोइन्ट भेन्चर ब्याङ्क आइसकेपछि ब्याङ्कमा कम्प्युटर सिस्टम चाहिँ हामीले ल्यायौँ है। भनेपछि ब्याङ्कको सर्भिसलाई चाहिँ नि एकदम छिटो छरितो र चाहिँ नि एउटा सेवाको हिसाबले हामीले हेऱ्यौँ, अघि भने मैले त्यसरी हामी गयौँ पहिलो चाहिँ नि होइन। अर्को चाहिँ नि नयाँ नयाँ प्रडक्टहरू जस्तो इम्पोर्टर्स लोनहरू, टिआर लोन्सहरू, ट्रस्टेड लोन्सहरू होइन, पार्किङ क्रेडिटहरू, चेक पर्चेज, यस्ता खालका भनौँ न धेरै नयाँ नयाँ प्रडक्टहरू चाहिँ लिएर आएर व्यवसायीहरूलाई चाहिँ अझ सजिलो चाहिँ हामीले गऱ्यौँ है। अनि त्यसपछि गएर कन्सोर्टियम लोनहरू, एउटा ब्याङ्कले चाहिँ कुनै प्रोजेक्ट फाइनेन्स गर्न सक्दैन भने दुई चारवटा, तिन चारवटा, पाँचवटा, 10वटा ब्याङ्क, अहिले त 18वटै ब्याङ्क पनि इन्भल्भ भएका कन्सोर्टियम छन् होला।
सहभागिताकरण
त्यसका प्र्याक्टिसेस पनि लिएर आयौँ होइन। अनि त्यो बेलामा चाहिँ कस्तो थियो भनेदेखि ब्याङ्कमा काम गरिसकेपछि हामी अनुशासित ढङ्गले काम गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ त्यो थियो होइन। अब त्यसपछि पछि आएर धेरै ब्याङ्कहरू आइसकेपछि ब्याङ्क पनि धेरै कम्पिटिसनमा गयो। अनि कम्पिटिसनमा गइसकेपछि अनि सबैले होडबाजीमा तपाईँको चाहिँ म ठुलो बन्छु, म धेरै बिजनेस गर्छु भन्ने त्यो होडबाजीमा चाहिँ नि यो अलिकति ग्राहकहरूको बानी पनि हामीले बिगार्यौँ होइन। उसलाई चाहिँ नि 100 रुपियाँ चाहिन्छ भने सबै ब्याङ्किङ सिस्टमबाट 200 रुपियाँ चाहिँ एभाइलेबल भयो होला होइन। भनेपछि त्यो पैसा चाहिँ नि कतै गएर त्यही ठाउँमा युज नभएका केसेसहरू पनि छन् अहिले आएर होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो तपाईँको भन्नुहुन्छ भने पैसाको अलिकति मिसयुज भयो र त्यसलाई चाहिँ त्यो स्पेकुलेसनमा गयो त्यो पैसाहरू। अनि स्पेकुलेसनमा गइसकेपछि अनि फेरि स्पेकुलेसन भन्ने बित्तिकै इकोनोमी चाहिँ अदर वे राउन्ड गएको बेलामा त्यो स्पेकुलेसनको पैसा त त्यो त लस हुन्छ, स्पेकुलेसनमा गएको कुराहरू होइन। जस्तो घर जग्गामै लगायो भनौँ होइन, घर जग्गाको मार्केट चाहिँ डाउन भयो भने त गयो होइन, अथवा चाहिँ सेयर मार्केटमा लगायो, सेयर मार्केट डाउन भयो भने त पैसा गयो होइन। त्यो हुँदाखेरि त्यस्ता खालका चाहिँ सिचुएसनहरू चाहिँ अहिले क्रिएट भएका छन्। र अर्को कुरो चाहिँ नि के छ भने ब्याङ्कले यत्रो योगदान दिएको छ इकोनोमीलाई भाइब्रेन्ट बनाउनलाई, इकोनोमीलाई चाहिँ चलायमान बनाउन ब्याङ्किङ सेक्टरले यत्रो योगदान दिएको छ। त्यो कुरालाई चाहिँ बिस्तारै बिस्तारै बिर्सिँदै गएको जस्तो चाहिँ मैले देखिरहेको छु। र मान्छेहरूमा चाहिँ अलिकति एउटा इन्टिग्रिटीका, अनेस्टीका, पहिला जुन किसिमको मैले ब्याङ्कबाट कर्जा लिएपछि म तिर्नुपर्छ, म तिर्न सक्ने मात्र लिन्छु भन्ने थियो नि, अब चाहिँ नि त्यो तिर्न सक्ने कुरा भन्दा पनि उसले चाहिँ नि के भने म कर्जा लिएर म चाहिँ आफूले सके नसके बढी कारोबार गर्छु भन्ने खालकोतिर चाहिँ त्यो चाहिँ देखिया छ होइन।
यो कर्जाको कुरा अहिले मैले पछि जोड्ने छु सर। ओके।
त्यहाँ ती कुराहरूमा चाहिँ इस्यु त छन्। र अर्को एउटा चाहिँ यो चेन्जेसको कुरा गर्दाखेरि चाहिँ अनि यो रेगुलेटरी चाहिँ प्रावधानहरू पनि बिस्तारै बिस्तारै कसिलो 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 हुँदै गएको छ होइन।
है, राष्ट्र ब्याङ्कले धेरै कस्दै आयो त्यसै पछिल्लो समय, पहिला यस्तो थिएन।
अनि पर्टिकुलरली यो हो होइन, त्यसमा त्यो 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 नर्मलै थियो। पहिला चाहिँ कस्तो थियो भने कतिपय कुराहरू बेस्ट प्र्याक्टिसेसहरू यहाँ आएकै थिएन, हाम्रो आफ्नो हिसाबले हामीले चलाइरहेको थियौँ होइन। तर तपाईँले हेर्नुहुन्छ भनेदेखि अझ चाहिँ हामी बढी कसिलो हुनु परेको, म त्यसमा राष्ट्र ब्याङ्क कसिलो भयो भन्ने भन्दा नि यो चाहिँ बाध्यताको कुरा हो होइन।
हो।
तपाईँको चाहिँ नि एक हिसाबले बासल 1, बासल 2, बासल 3 को चाहिँ प्रावधानहरू चाहिँ हामीले जोड्दै जानु पऱ्यो। इन्टरनेसनल चाहिँ प्र्याक्टिसहरूलाई त हामीले जोड्दै जानु पऱ्यो। त्यो जोड्दै जाने क्रममा त हाम्रो गभर्नेन्स सिस्टम पनि बेटर हुँदै जानु पऱ्यो होइन। त्यसको लागि पनि राष्ट्र ब्याङ्कका नियमहरू चाहिँ आउनु पऱ्यो होइन, प्रावधानहरू आउनु पऱ्यो। र त्यसपछि फेरि ब्याङ्कमा चाहिँ अलिकति चाहिँ डिस्टर्सनहरू आइसकेपछि भनौँ न ओनरहरू आफैले लोन लिन थाल्ने होइन, आफ्नो मान्छे भर्ना गर्न थाल्ने ब्याङ्कमा भन्ने कुरो भइसकेपछि गभर्नेन्सका कुरामा चाहिँ राष्ट्र ब्याङ्कले फेरि अलिकति कडाइ गरेर चाहिँ रेगुलेसनहरू ल्याउनु त त्यो स्वाभाविक नै थियो होइन।
एकदम
अनि त्यसपछि गएर तपाईँ अझ बढी चाहिँ के भयो भने यो ग्लोबल फाइनेन्सियल क्राइसिस 2007-8 पछिको ग्लोबल फाइनेन्सियल क्राइसिस आइसकेपछि ग्लोबल्ली नै ब्याङ्किङ सेक्टर चाहिँ यो जुन प्रफिट र भोल्युमको जुन सिन्ड्रोमबाट अगाडि बढिरहेको थियो नि होइन, त्यो बढेको कुरालाई चाहिँ नि ग्लोबली यो गलत भएछ है।
हो हो,
किनभने कतिपय ब्याङ्कहरू त डुब्यो त्यो टाइममा होइन। अलिकति यो फाइनेन्सियल इकोनोमीतिर चाहिँ फोकस गरेर फाइनेन्सियल इकोनोमीमा चाहिँ ब्याङ्कहरूले सपोर्ट गर्न थालिसकेपछि र ब्याङ्कहरूमा चाहिँ समस्या आउँदो रहेछ भन्ने कुराहरू र इन्टायर फाइनेन्सियल सिस्टममा अर्थतन्त्रमै समस्या आउँदो रहेछ भन्ने कुराहरू चाहिँ देखियो। त्यसपछि चाहिँ विभिन्न प्रावधानहरू, पर्टिकुलरली अब गभर्नेन्सका प्रावधानहरू र रियल इकोनोमी फोकस खालको ब्याङ्किङ हुनुपर्छ भन्ने प्रावधानहरू चाहिँ बिस्तारै बिस्तारै आउँदै गएर त्यसलाई इम्प्लिमेन्ट गर्दै गयौँ भनिसकेपछि अनि रेगुलेसनहरू बिस्तारै बिस्तारै कसिलो हुँदै गएको हो होइन।
एकदम एकदम।
अनि त्यही अनुसार अब राज्यको चाहिँ नि निड अनुसार पनि राष्ट्र ब्याङ्कले प्रायोरिटी सेक्टरको चाहिँ प्रावधानहरू लिएर आएको छ। त्यसपछि तपाईँको यो एनर्जीमा चाहिँ लगानी गर्नु पऱ्यो भनेको छ, एग्रिकल्चरमा लगानी गर्नु पऱ्यो भनेको छ होइन। यी कुराहरू त आउँदै गयो, त्यो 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 स्वाभाविक कुराहरू नै हो नि।
प्राथमिकता प्राप्त क्षेत्रलाई
यी जुन रेगुलेसनहरू इभल्भ भएर गइरहेछ नि, त्यो चाहिँ स्वाभाविक हिसाबले नै म लिन्छु। र तर चाहिँ एउटै कुरो चाहिँ अब कस्तो चाहिँ हामीले देख्यौँ भनेदेखि ठिक छ, एउटा दुइटा आइसोलेटेड केसमा चाहिँ प्रब्लम भएको छ भने त्यो प्रब्लमलाई रिजल्भ गर्नु साटो चाहिँ हामीले चाहिँ त्यो कुराहरूलाई नै बन्द, त्यो प्रावधानहरू नै अरू लिएर आएर त्यो कामै गर्न नपाइने भन्ने खालको कुरा गर्नु चाहिँ त्यो चाहिँ अलिकति गलत भयो, हाम्रो अलि बढी नै कसिलो भयो। तर चाहिँ एक हिसाबले यो जुन रेगुलेटरी प्रावधानहरू चाहिँ थपिँदै जानु, अब अहिले आर्टिफिसियल इन्टेलिजेन्समा नयाँ सर्कुलर आएको छ, कुनै बेला ग्रिन फाइनेन्स ट्याक्सोनोमी हाम्रो राष्ट्र ब्याङ्कले निकाल्यो भनेपछि यो त जम्मै यो कस्तो समयको माग अनुसार जसरी जसरी चाहिँ ग्लोबल ट्रेन्डहरू चाहिँ आइरहेछ त्यही हिसाबले आइरहेको हो। जस्तो ESRM environmental एसेसमेन्टको कुराहरू आयो, राष्ट्र ब्याङ्कले लिएर आयो, यो ग्लोबल चेन्ज जे जे भइरहेछ त्यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै आत्मसात गर्दै गएको हो त्यसलाई।
यहाँको ब्याङ्किङ करियरमा चाहिँ अब जस्तै हजुरले अब एनएमबी ब्याङ्कमा स्टार्टिङ फेजमै अब सिइओको भूमिका निभाउनु भयो होइन, त्यतिखेरको प्रारम्भमा जुन शून्यबाट उठेको एनएमबी ब्याङ्कलाई ब्याङ्कमा पनि आफ्नो भूमिका निभाउनु भयो, यता नोबेल ब्याङ्क जो चाहिँ अहिले उत्कृष्ट ब्याङ्कमध्येको एक छ नि त, हो यो ब्याङ्कमा पनि व्यवस्थापकीय पाटोमा राम्रै कदम चालेर अब त्यसमा पनि बाहिरिने क्रममै हुनुहुन्छ सर होइन। यस बिचमा फरक चाहिँ के पाउनुभयो सिइओ भएर प्रशासकीय पक्ष सम्हाल्दा र यता व्यवस्थापकीय पक्ष सम्हाल्दा?
अब यसमा चाहिँ के छ भने अब सिइओ हुँदाखेरि पनि त्यो जुन आफ्नो ब्याकग्राउन्ड भयो, जुन इन्टरनेसनल ब्याङ्किङ प्र्याक्टिसलाई बुझेर काम गर्ने खालका ब्याकग्राउन्डहरू भयो नि होइन, त्यसले चाहिँ धेरै हेल्प गर्यो होइन। जस्तो म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, मैले अब उता स्ट्यान्डर्ड चार्टरमै काम गर्दाखेरि त्यो बेलामा नै यो जुन फ्रडहरू इन्टरनेसनल चाहिँ जुन फ्रडहरू भइरहेको हुन्थ्यो त्यसका नोटिसहरू आउँथ्यो हामीलाई, पेपरमै भए पनि त्यो बेलामा इन्टरनेट सिस्टम त थिएन होइन, त्यो चाहिँ हप्ता दिनपछि आउँथ्यो होला अथवा 2 हप्तापछि आउँथ्यो होला, त्यस्ता किसिमका आउँथे।
हजुर।
हामी फाइनेन्सियल टाइम्स चाहिँ आउँथ्यो, फाइनेन्सियल टाइम्स पनि पढ्थ्यौँ होइन। त्यो ग्लोबल ट्रेन्डहरू हामीले हेरिसकेको अवस्था थियो र त्यसपछि अनि त्यही इन्भाइरोमेन्टमा काम गऱ्यो। अनि त्यसपछि एनएमबी ब्याङ्कमा आइसकेपछि पनि त्यही प्रोफेसनल इन्भाइरोमेन्टमै चाहिँ त्यसलाई चाहिँ ढालियो होइन। अनि त्यो ढालिसकेपछि चाहिँ ल ठिक छ, बोर्डको रोल यो हो होइन, म्यानेजमेन्टको रोल यो हो, म्यानेजमेन्ट त्यहाँ जानु हुँदैन होइन, बोर्ड यहाँ आउनु हुँदैन भन्ने खालको त्यो एउटा डिमार्केसन कहाँ हुनुपर्छ भन्ने कुरो चाहिँ नि हामी मिलेर ल यो हो है भनेर चाहिँ खिच्न सक्ने अवस्थामा हामी रह्यौँ। त्यसले गर्दा गभर्नेन्स इन्ट्याक्ट राखिएको थियो एज अ सिइओको रोलमा, ल तपाईँहरूको रोल यहाँसम्म हो, हाम्रो रोल चाहिँ यहाँसम्म हो है, म्यानेजमेन्टको रोल भनेर तपाईँहरू नीति निर्माणतिर यो अरू कामहरूतिर गर्ने पोलिसीतिर नै बढी फोकस गर्ने हो र हामीलाई गाइडेन्स दिने हो र हामीलाई फेसिलिटेट गरिदिने हो, त्यतातिर जाने हो, हामी चाहिँ डे टु डे अपरेसन हामी गर्छौँ भनेर त्यो खालको चाहिँ एउटा जुन एउटा डिमार्केसन चाहिँ खिचियो र त्यो रोल चाहिँ मलाई अहिले पनि मलाई आफूलाई एकदमै मैले एकदम इफेक्टिभली चाहिँ त्यो रोल खिचेँ भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यसको चाहिँ मेरो अगाडिको त्यो जुन 14 वर्षको ब्याकग्राउन्ड छ त्यसले हेल्प गर्यो मलाई होइन। अनि त्यसपछि अब ब्याङ्कमै आइसकेपछि चाहिँ मैले कसरी बुझिरहेको थिएँ भने ब्याङ्कमा चाहिँ रिस्कहरू चाहिँ चेन्ज हुँदै जान्छ, समयअनुसार रिस्क चेन्ज हुन्छ। अब त्यो रिस्क चेन्ज भए अनुसारको चाहिँ हाम्रो चेन्ज म्यानेजमेन्टमा चाहिँ हामी चाहिँ एकदमै फोकस गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ राम्रोसँग बुझिराखेको थिएँ। र चेन्ज म्यानेजमेन्ट गर्दै जाँदाखेरि त्यसमा अपर्च्युनिटिजहरू पनि आउँछन्, थ्रेटको मात्रै कुरा, रिस्कको मात्रै कुरा होइन होइन, तर त्यहाँ अपर्च्युनिटिज पनि आउँछन् होइन। भन्दाखेरि चाहिँ नि के भयो भने जस्तो अब हामीले जस्तो मैले एनएमबी ब्याङ्क नै लिड गर्दै गर्दाखेरि जब बाफिया आयो होइन, बाफिया आइसकेपछि त्यहाँ चाहिँ के अरे ब्याङ्कहरू चाहिँ A class, B class, C class, D class गऱ्यौँ अनि अपग्रेड हुन सक्ने चाहिँ प्रावधान थियो। त्यसपछि हामीले तुरन्त सोच्यौँ अपग्रेड हुनु पऱ्यो भने अब कमर्सियल ब्याङ्कमा अपग्रेड गर्ने के गर्ने भने क्यापिटल बढाउनु पऱ्यो भने अब त्यसमा धेरै अब समस्याहरू त बाधा त धेरै आयो, तर we made it happen है, भयो त्यो काम चाहिँ। अनि त्यसपछि फेरि ब्याङ्क चाहिँ अझ ठुलो हुनुपर्छ, ठुल्ठुलो सक्सलाई एब्जर्ब गर्नको लागि ब्याङ्कको क्यापिटल बेस राम्रो हुनुपर्छ, ब्याङ्क आफैमा ठुलो हुनुपर्छ भन्ने हिसाबले चाहिँ नि त्यही बेला पनि फाइनेन्स कम्पनीबाट ब्याङ्कमा अपग्रेड हुनु भनेको पनि कारण पनि त्यही नै थियो कि हामी चाहिँ ठुलो हुनुपर्छ है, सर्भाइभ हुनुलाई मार्केटमा, त्यो भयो भने हामी सक्स चाहिँ एब्जर्ब गर्न सक्छौँ भन्ने सोच थियो। त्यसपछि फेरि त्यसबाट पनि नभएर जुन इभल्भिङ सिचुएसनहरूमा त हामी अझ ठुलो हुँदै जानुपर्छ, तर त्यसको लागि चाहिँ हामीले क्यापिटल मजबुत गर्नुपर्छ, ब्याङ्क आफैमा ठुलो हुनुपर्छ र ठुल्ठुलो बिजनेस पनि गर्न सक्नुपर्छ भनेर चाहिँ अनि हामीले इनअर्ग्यानिक ग्रोथ गर्ने र मर्जरतिर पनि गयौँ। अब त्यो सुरुमा भएका मर्जरमध्येका चाहिँ सुरु सुरुको मर्जरमध्येको मर्जर थियो त्यति बेला चाहिँ 1 4 5वटा इन्स्टिट्युसनलाई चाहिँ हामी मर्ज गऱ्यौँ होइन। भन्दाखेरि प्योरली एउटा प्रोफेसनल हिसाबले चाहिँ एउटा चाहिँ ब्याङ्कले अब के गर्नुपर्छ, ब्याङ्कमा कस्ता किसिमका चुनौतीहरू छन् र अब अगाडि कसरी जानुपर्छ भन्ने कुरोमा चाहिँ पुरै एउटा चिन्तन गरेर होइन चाहिँ काम गरिएको थियो। त्यसले गर्दाखेरि यी किसिमका कामहरू चाहिँ हुन सके। अब मर्जर पनि एकदम सफलतम रूपमा चाहिँ मर्जर गरियो। त्यसपछि फेरि विदेशी चाहिँ लगानीकोमा पनि अझ विदेशी लगानी चाहिँ अझ बढाउनुपर्छ भनेर त्यसमा चाहिँ जुन इन्स्टिट्युसन एफएमओ इन्भल्भ थियो त्यसमा चाहिँ उनीहरूलाई अझ मोटिभेट गरेर फर्दर लगानी गर भनेर लगानी गर्नु लगे, उहाँहरूले लगानी पनि बढाउनु भयो। त्यो गरेर ब्याङ्कलाई त सलिड बनाइयो नि त होइन। अनि त्यसपछिको कुरोमा चाहिँ मैले अब यहाँसँग एउटा कुरो चाहिँ म सेयर गर्छु है। के भने मैले 2017मा गएर अथवा त्योभन्दा अगाडि नै पनि मैले के सोचेँ भने अब म चाहिँ 56-57 वर्षको एज भयो है, मैले 30 वर्षको ब्याङ्किङ करियर चाहिँ कम्प्लिट गरेँ होइन। अब यसमा चाहिँ मैले यो ब्याङ्किङ सेक्टरले मलाई धेरै ठुलो चाहिँ मलाई चिनारी दिएको छ, म जे छु त्यो ब्याङ्किङ सेक्टरले दियो। अब चाहिँ ब्याङ्किङ सेक्टरको डेभलपमेन्टको लागि म अर्को प्लेटफर्मबाट म कन्ट्रिब्युट गर्छु भनेर मैले सिइओको पोजिसनबाट 2017बाट रिटायरमेन्ट लिन्छु भनेर मैले लिएँ। अब त्यो बेलामा मेरो चाहिँ नि भनौँ राष्ट्र ब्याङ्कको बोर्डमा गएर नीति निर्माणतिर चाहिँ म कन्ट्रिब्युट गर्छु भन्ने चाहिँ मेरो चाहिँ एकदमै अभिलाषा थियो होइन।
ए हजुर।
त्यो बेला मैले आफूले जागिर माग्न नगएको कहिले माग्न जानुपर्ने अवस्था त थिएन। जस्तो एनएमबीमै आउँदाखेरि पनि ल तपाईँ आउनुहोस् भनेर चाहिँ गरेको अवस्था थियो मलाई भनौँ न होइन। त्यसपछि पनि मलाई अरू ब्याङ्कहरूले तपाईँ आउनुहोस् भनेर चाहिँ मलाई भनेकै पनि हो त्यहाँबाट छोडेपछि। होइन म चाहिँ नि म अर्कै उद्देश्यले चाहिँ छोडेको हो, म चाहिँ अहिले ब्याङ्कमा चाहिँ आउन्न भनेर चाहिँ मैले भनेको थिएँ। अनि केही समय चाहिँ मैले त्यो कोसिस गरेँ राष्ट्र ब्याङ्कको बोर्डमा जान भनेर चाहिँ अब जस्तो देशको लिडरसिपहरूमै गएर चाहिँ ल म I want to contribute भनेर भनेँ, तर त्यो मेरो कुरालाई कसैले बुझ्न सकेन। मैले चाहिँ जागिर खान खोज्यो भने म जागिर त मसँग त ब्याङ्कको त्यत्रो प्याकेजै थियो नि होइन, ब्याङ्कमा भएको सिओको प्याकेज राम्रै थियो, तर त्यो ब्याङ्क राष्ट्र ब्याङ्कको भत्ता लिनलाई म जान खोजेको त थिइनँ, म कन्ट्रिब्युट गर्छु भने, तर त्यो कुरो कसैले बुझेन होइन। त्यही क्रममा चाहिँ नबिल ब्याङ्कमै चाहिँ अब बोर्डमा आउनु पर्यो भन्ने कुराहरू भयो। त्यसपछि नबिल ब्याङ्कको बोर्डमा आएँ। आइसकेपछि त्यति बेला मैले पहिलो त्यहाँको त्यो सिओलाई मैले पहिलो वार्न गरेको कुरो चाहिँ के हो भने म पहिला ब्याङ्कको सिओ भएर बसेको थिएँ होइन, अब म बोर्डमा आइरहेको छु होइन, म कुनै बेला तिमीहरूको जुत्तामा म खुट्टा राख्न पुगेँ भनेदेखि मलाई वार्न गर है भनेर मैले पहिलो भनेको कुरा चाहिँ त्यो हो।
ए
मैले त्यति बेलाको
किनभने मिश्रित भयो नि त, सिइओको भूमिकामा भर्खर आएको छ, अध्यक्ष भएको छ होइन।
आज म फेरि सिओकै भूमिकामा जान थालेँ भने अनि त भनेर भन्दाखेरि चाहिँ नि अनि हाँस्नुभयो उहाँहरू।
हो।
तर चाहिँ हामीले राम्रैसँग गऱ्यौँ र त्यो पिरियड अब आज म के
हजुरहरूले मैले यहीँबाट जोडेँ, जस्तै अब नोबेलमा अध्यक्षको रोलमा भित्रिनु भइसकेपछि दिगो ब्याङ्किङका धेरै कार्यहरू गर्नुभयो नि, यस्ता दिगो ब्याङ्किङका कार्यहरू भित्रिएसँगै चाहिँ अब दीर्घकालीन प्रभाव चाहिँ के पर्ला त्यो पनि जोडौँ।
म त्यसैमा आउँदै थिएँ है। अब के भयो भने त्यसपछिको पिरियड चाहिँ अब तपाईँको के भयो भने अब सबभन्दा बढी ब्याङ्किङ सेक्टरमा चेन्जेस आएको भने अहिलेको पिरियड कि चाहिँ त्यो 1990को पिरियडमा जब हाम्रो चाहिँ नि ब्याङ्कलाई चाहिँ प्राइभेट सेक्टरलाई पनि लाइसेन्स दिइसकेपछि अथवा जोइन्ट भेन्चरहरूलाई लाइसेन्स दिइसकेपछि एक लेभलको त्यति बेला चेन्ज आयो होला ब्याङ्किङ सेक्टरमा। र त्यसपछि आएर इभन ग्लोबल्ली पनि है 2007-8 पछिको अर्को चेन्ज आयो होइन। तर यो चाहिँ जुन यो 16, 17, 18 पछिको ब्याङ्किङ सेक्टरमा चाहिँ नि है लास्टको एक दशकै भनौँ 7-8 वर्ष एक दशकको पिरियडमा चाहिँ नि ब्याङ्किङ सेक्टरमा धेरै किसिमको चाहिँ चेन्जेसहरू चाहिँ आएका छन्। र त्यो ट्रान्सफर्मेसनको टाइममा चाहिँ म नबिल ब्याङ्कको बोर्डमा गएँ म होइन। अब जस्तो भूकम्प पछि रिकन्स्ट्रक्सनको बेलाहरू आइरहेको थियो, त्यति बेला ठुलो विभिन्न किसिमका च्यालेन्जेसहरू थिए होइन। अनि त्यो डिजिटल ट्रान्सफर्मेसनमा हामी जानुपर्छ, नत्र हामी अगाडि बढ्न सक्दैनौँ, हामी रेलेभेन्ट हुन छोड्छौँ भनेर डिजिटल ट्रान्सफर्मेसनलाई चाहिँ अझ गति दिनुपर्ने थियो, त्यसमा चाहिँ अझ गति दिइयो होइन। अनि त्यसपछि चाहिँ अब मेरो चाहिँ यही 2017मा नबिल ब्याङ्कको बोर्डमा जाँदाखेरि अनि 18मा मलाई यो Global Alliance for Banking on भ्यालुजको चाहिँ नि एसिया पेसिफिक रिजनलाई रिप्रेजेन्ट गर्न भनेर उहाँहरूले अफर गर्नुभयो। म त्यसमा चाहिँ जोडिएँ। फेरि त्यहाँ जोडिने भन्ने बित्तिकै चाहिँ मेरो अब के थियो भने म चाहिँ नि 2016को एउटा ब्याङ्किङ कन्फरेन्समा जाँदाखेरि एउटा ब्याङ्कको एउटा कन्सेप्टले चाहिँ मलाई चाहिँ ज्यादा नै प्रभावित पारेको थियो। त्यो के थियो भने हामी ब्याङ्किङ त गऱ्यौँ होइन, गरिसकेपछि ब्याङ्कले चाहिँ समाज र पर्यावरणमा कस्तो किसिमको चाहिँ असर पार्यो त भन्ने कुराहरूमा चाहिँ त्यो उता जुन ग्लोबल नर्थका ब्याङ्करहरू छन् नि, मेनली अमेरिका युरोपतिरका चाहिँ ब्याङ्कहरू चाहिँ उनीहरू ज्यादै नै चाहिँ सिरियस थियो विषय त्यो कुरामा।
ए
अनि त्यहाँको त्यो ग्रुपको ब्याङ्करहरू, ग्लोबल अलायन्सको जुन जेबिबी भन्छौँ नि, त्यो ग्रुपको ब्याङ्करहरूको चाहिँ कुरा गराइ नै अर्को। अब हामी यहाँ कुरा कसरी गर्छौँ भनेदेखि ब्याङ्कले कति प्रफिट गर्यो, ब्याङ्कले कति डिभिडेन्ड दिन सक्यो, ब्याङ्कको साइज कति बढायौँ भन्ने छ है।
हो।
त्यहाँकोले चाहिँ के भन्छ भनेदेखि मैले समाजमा कम्युनिटीलाई चाहिँ मैले कस्तो किसिमको चाहिँ इम्प्याक्ट दिएँ, मैले चाहिँ पर्यावरणलाई कस्तो किसिमको इम्प्याक्ट दिएँ, मैले रियल इकोनोमीलाई कसरी चाहिँ कस्तो खालको चाहिँ इम्प्याक्ट दिएँ, प्रोडक्टिभ सेक्टरलाई मैले कसरी चाहिँ हेल्प गरेँ, र मैले चाहिँ यो नेगेटिभ लिस्टमा हुनुपर्ने कुराहरू चाहिँ चाहिने नचाहिने कुराहरूमा चाहिँ मैले लगानी गरेँ कि गरिनँ भन्ने कुराहरूमा चाहिँ त्यो कुरामा चाहिँ बहस हुन्थ्यो। अझ इभन जस्तो यो खालको ब्याङ्कहरूले त तपाईँको के छ भने fossil fuel non proliferation treaty छ नि, त्यसलाई इन्डोर्स गरिरहेको छ, त्यसमा चाहिँ हामी फाइनेन्स गर्दैनौँ भनेर होइन।
ओके।
त्यस्तो खालको त्यो देखिसकेपछि म त्यहाँबाट आइसकेपछि मैले चाहिँ के सोचेँ भने म आएको मेरो ब्याङ्कमा पनि म दिगो ब्याङ्किङ चाहिँ सुरु गर्छु भनेर हामीले चाहिँ दिगो ब्याङ्किङको कन्सेप्टमा एउटा छुट्टै भर्टिकल सुरु गऱ्यौँ। र त्यसैमा एन्टरप्रेनरसिप त तल लेभलको मान्छेहरूको लागि चाहिँ अन्टरप्रेनरसिप डेभलपमेन्टको ट्रेनिङको लागि पनि अर्को चाहिँ Nabil school of social entrepreneurship लगाइदियौँ होइन, त्यहाँ गऱ्यौँ। त्यसपछि ब्याङ्कलाई चाहिँ दिगो ब्याङ्किङतिर पनि बिस्तारै ढल्दै जानुपर्छ, नत्र हामी रेलेभेन्ट हुन सक्दैनौँ भन्ने हिसाबले चाहिँ नि त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ। र इभन ग्लोबल इकोनोमीमा पनि अहिले आउँदाखेरि चाहिँ दिगो ब्याङ्किङमा ESG, environmental social गभर्नेन्सको कन्सिडरेसनलाई चाहिँ अझ बढी व्यापक रूपमा चाहिँ अहिले डिस्कस भइरहेको छ। त्यसलाई चाहिँ इन्टिग्रेट गर्न चाहिँ हरेक इन्स्टिट्युसनमा चाहिँ ब्याङ्कमा र अरू इन्स्टिट्युसनहरूमा चाहिँ इन्टिग्रेट गर्न चाहिँ धेरै ठुलो कोसिसहरू चाहिँ भइरहेछ होइन। भन्दाखेरि त्यो गर्न नसक्यो भन्दा हामी रेलेभेन्ट हुँदैनौँ भनेपछि यहाँ पनि त्यही किसिमका चाहिँ हामीले लागू गर्न चाहिँ हामी चाहिँ सुरु गऱ्यौँ र त्यसका धेरै चाहिँ हाम्रो उपलब्धि पनि भयो। इभन युरो मनी अवार्डमा चाहिँ हामीले सस्टेनेबल ब्याङ्कमा हामीलाई रिकगनाइज पनि गर्यो होइन। र त्योभन्दा पनि अझ बढी चाहिँ हाम्रो ब्याङ्कको पुरै जुन कल्चरल चाहिँ सिफ्ट छ नि, कल्चरल सिफ्टमा चाहिँ ठिक छ, हामीले एक लेभलमा अहिले जे गरिरहेको छौँ हामी गरिराख्नुपर्छ, तर चाहिँ यो दिगो विकासको लक्ष्यहरूलाई हामीले बिर्सिनु हुँदैन र हामीले पनि दिगो ब्याङ्किङको प्र्याक्टिसलाई चाहिँ फलो गर्दै जानुपर्छ भन्ने त्यो किसिमको एउटा कल्चरल सिफ्ट चाहिँ हामीले ल्याएको छौँ नबिल ब्याङ्कमा होइन। अनि त्यही हिसाबले जस्तो carbon accounting partnership for carbon accounting फाइनेन्सियल्समा जोडिएर र हाम्रो ब्याङ्कको एक्टिभिटिजबाट ग्रिन हाउस ग्यास एमिसनहरू कति भएको छ त्यसको मेजर गर्ने, मोनिटर गर्ने त्यो कामहरू पनि भइरहेछ होइन। अनि त्यसपछिको उसमा चाहिँ अब अझ डिजिटल ट्रान्सफर्मेसन, यो डिजिटल ब्याङ्किङमा चाहिँ एन ब्याङ्क भनेर सायद नेपालमा पहिलो सुरु गरेको नै नबिल ब्याङ्क होला। यी सबै कामहरू चाहिँ भइरहेका छन् होइन। अनि त्यो बाहेक चाहिँ अब हामीले त्यही अब जस्तो मैले अब एनएमबीमै गरे हिसाबले चाहिँ नि यहाँ पनि नबिल ब्याङ्क जनरली चाहिँ नि ल हामी मर्जर नगर्ने भन्ने हिसाबमा अब हामी आफै ठुलो छौँ किन गर्ने भन्ने हिसाबमा हामी बसिरहेको होइन। पछि गएर अब समयअनुसारको चेन्जेसहरू त आयो होइन। बसिरहेको हामी पनि मर्जरमा जाउँ भनेर हामी पनि मर्जरमा पनि गयौँ। मर्जरमा गइसकेपछि अझ चाहिँ ब्याङ्कको एउटा क्यापेसिटी अझ राम्रो चाहिँ हुँदै गयो र त्यसमा चाहिँ अरू बिजनेस सेगमेन्टहरूमा पनि हामी कन्ट्रिब्युट गर्न सक्ने अवस्थामा चाहिँ भयौँ। त्यो हिसाबले चाहिँ अबको अवस्थामा जहिले पनि म बोर्डको चेयरम्यानको हैसियतले मैले जहिले पनि के सोचिरहेको हुन्छु भने यो ब्याङ्कमा हिजोको दिनमा यस्तो अवस्था थियो, आज हामी यसरी म्यानेज गरिराखेका छौँ र भोलिको दिनलाई चाहिँ नि हामी यो ब्याङ्क, हामी ब्याङ्क इटसेल्फ हामी कसरी रेजिलिएन्ट हुनु त, हामी आउटसाइड डिस्रप्सन जति पनि हुन सक्छन् होइन।
मैले यही कुरालाई जोड्दै थिएँ सर, किन कसरी भने अब नबिल ब्याङ्कको वार्षिक साधारण सभा पनि नजिकिँदैछ होइन, अब यसले नयाँ नेतृत्व पनि चयन गर्छ, किनभने सरले त अब त्यहाँ लामै अवधि गुजार्नुभयो, त्यसका छुट्टै उपलब्धिहरू धेरै छन्, यहाँ भर्खरै पनि सुनिहालेँ। र यही अवस्थामा अहिले त ब्याङ्क एक हिसाबले सङ्क्रमणकालीन अवस्थामा छ भन्ने पनि सुनिएको छ होइन, त्यो हिसाबमा अबको नयाँ नेतृत्वले र अब ब्याङ्किङ सेक्टरले पनि कसरी आगामी दिनहरूलाई कार्यदिशा तय गर्नु पर्ला?
अब यसो छ, म एक्चुअली मैले जुन पोइन्टमा आउँदै थिएँ त्यही नै भन्दैछु अब है, त्यसैमा जोड्छु।
अब अघि मैले भने, अब ब्याङ्क हामी अगाडि बढाउँदाखेरि इन्भाइरोमेन्टल सोसल गभर्नेन्सका जुन ESG इन्टिग्रेसनको कुरालाई चाहिँ हरेक ब्याङ्कले प्रायोरिटीको साथ चाहिँ जानुपर्छ र त्यसैलाई चाहिँ मद्दत होस् भनेर मैले आफैले पनि इनिसिएटिभ लिएर र अरू साथीहरूलाई जोडाएर इन्भाइरोमेन्टल सोसल गभर्नेन्समा चाहिँ हामीले पोस्ट ग्रेजुएट डिप्लोमाको कोर्स त्रिभुवन युनिभर्सिटीले सुरु नै गरिसकेको छ, होइन। त्यसमा चाहिँ म ब्याङ्किङ सेक्टर मात्रै होइन, अरू सेक्टरहरू पनि समाहित हुनुपर्छ। सबैले ती खालका ESG कोर्सेसहरू चाहिँ लिएर हरेक इन्स्टिट्युसनले एउटा सस्टेनेबिलिटी चाहिँ डिपार्टमेन्ट खडा गरेर सस्टेनेबिलिटी म्यानेजरै अपोइन्ट गर्नुपर्छ। यिनमा ENS manager चाहिँ तपाईँको अपोइन्ट गर्नुपर्छ भनेर चाहिँ म भन्छु, होइन। कतिपय ब्याङ्कहरूले गरिसकेका छन्, होइन, अरू संस्थाहरूले पनि कतिले गरे होलान्, त्यसमा चाहिँ गर्दै जानुपर्छ भन्ने चाहिँ म भन्छु। एउटा चाहिँ यो दिगो ब्याङ्किङतिर इन्भाइरोमेन्ट र सोसल एस्पेक्टलाई हेरेर ब्याङ्किङ अगाडि बढाउनु पर्ने एउटा चाहिँ निड चाहिँ टड्कारो छ। र त्यो बाहेक चाहिँ नि अब आज आएर हामी आजको मात्रै अवस्था हेर्ने होइन, अब गएर हामीले हेर्ने चाहिँ नि यो हाम्रो ब्याङ्कलाई चाहिँ आउटसाइड डिसरप्सनबाट कसरी चाहिँ जोगाउने, होइन। अब यो जति किसिमका जियोपोलिटिकल चेन्जेसहरू आइरहेछन्, त्यो किसिमको धेरै ठुलो च्यालेन्जहरू आइरहेछ, यसमा धेरै स्पेसिफिक नहौँ, तर चाहिँ के छ भने जियोपोलिटिकल इस्युजहरू त छन्, होइन। यहाँ चाहिँ के अरे रसिया युक्रेनको वार भयो, त्यसपछि अरू वारहरूका कुराहरू भइरहेछन्, अरू के अरे विभिन्न घटनाहरू क्रमहरूले चाहिँ नि ग्लोबल्ली नै पोलिटिकल अर्डरहरू चाहिँ इस्यु आउन सक्छ भन्ने कुरोहरू चाहिँ हामी देखिरहेको।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
त्यो भइसकेपछि हाम्रा छिमेकी राष्ट्रहरूको पनि प्रायोरिटी अरू नैतिर हुन्छ। भोलि गएर अब हामीलाई काम हामी त भू परिवेष्टित मुलुक भयौँ, होइन। भन्दाखेरि हामी चाहिँ हाम्रो छिमेकी राष्ट्रहरूसँग इन्टायरली डिपेन्डेन्ट छौँ। भन्दाखेरि यो खालको चाहिँ जुन ग्लोबल चाहिँ इस्युजहरू छ, रिजनल इस्युजहरू छ, त्यसले गर्दाखेरि हामीलाई काम गर्न चाहिँ धेरै ठुलो अप्ठ्यारो हुन्छ र हाम्रो रेजिलेन्सीलाई चाहिँ इम्प्याक्ट पर्छ। त्यस कारणले अब हरेक संस्था, हरेक ब्याङ्क, हरेक संस्थाहरूले चाहिँ लङ टर्म रेजिलेन्सीको लागि आफ्नो संस्थालाई लङ टर्म रेजिलेन्ट बनाउने र यो टोटल्ली आज गभर्मेन्टकै कुरा गर्नु हाम्रो कन्ट्रीलाई चाहिँ रेजिलेन्ट बनाउनुको लागि, रेजिलेन्ट फ्युचरको लागि चाहिँ हामीले कस्ता कस्ता काम गर्नुपर्छ भनेर हाम्रो फोकस आजबाट चाहिँ नै चाहिँ जानुपर्छ, त्यतातिर चाहिँ फोकस हुनुपर्छ भनेर चाहिँ म भन्छु। र आज हामी यो इन्भाइरोमेन्टल सोसल गभर्नेन्सको कुरालाई र यो फ्युचर यो जुन रेजिलेन्सीको कुरालाई चाहिँ हामीले यो सकहरू अब्जर्भ गर्न सक्ने पोजिसनमा राख्नुपर्ने कुरालाई चाहिँ नि हामी सशङ्कित भएर त्यसमा चाहिँ सिरियस भएर हामी लागेनौँ भनेदेखि चाहिँ भोलि गएर हामीलाई ठुलो चाहिँ अप्ठ्यारो पर्न सक्छ र त्यतातिर चाहिँ हामी सबैतिर बिस्तारै मोडिँदै जानुपर्छ भन्छ।
ओके, अब अलिकति हामी अहिलेको समसामयिक विषयवस्तुतिर पनि लागौँ।
हजुर
बैंकिङ क्षेत्रमा चाहिँ अहिले एक हिसाबले भनौँ अधिक लगानी योग्य पुँजी थुप्रेको अवस्था छ होइन, पैसाको थुप्रो भयो भन्ने धेरैको गुनासो छ। बैंकरहरू पनि व्यवसायीहरूबाट कर्जाको मागै भएको छैन भन्छन्। यता व्यवसायीहरू हाम्रो सुरक्षाको ग्यारेन्टी नै छैन, हामीले गरेको लगानीको सुरक्षा नै भएन भनेर मनोबल हाम्रो गिरेको छ भनेर उनीहरू एकातर्फ गुनासो गर्छन्।
हजुर।
यो अवस्थाबाट निकासा पाउन के गर्नु पर्ला, सरलाई के लाग्छ?
अब यसमा हेर्नुहोस्, सबभन्दा पहिला त यो सबैको कडी चाहिँ नि गभर्मेन्ट राज्य कमजोर भएपछि त्यही कुराहरू हुन्छन्। जब जब राज्य कमजोर हुन्छ अनि त्यस्तो खालको तत्त्वहरूले चाहिँ फाइदा लिन खोज्ने हो एउटा कुरो। अनि जब राज्य चाहिँ स्टेबल हुँदैन, इकोनोमी राइट डिरेक्सनमा जाँदैन, राइट डिरेक्सनमा नगएपछि ब्याङ्करहरू पनि मेरो लगानी, मैले त डिपोजिटरको पैसा ल्याएको छु, मेरो लगानी चाहिँ सेफ हुँदैन भनेर अलिकति सशङ्कित हुन्छ, अलिकति अलि गहिरिएर अध्ययन गरेर मात्रै लगानी गर्छ, होइन। अनि त्यसपछि अब आज हामीले लगानी गर्ने भने त को हो? हामी हाम्रो व्यवसायीहरू हुन्, होइन। अब यो अवस्थामा व्यवसायीले पनि त रिस्क लिन चाहँदैन। अरू फर्दर चाहिँ कसैले चाहिँ फ्याक्ट्रीको चाहिँ क्यापासिटी बढाउनु छ भने क्यापासिटी बढाउँदैन, उसले जति लगानी गरेको छ त्यसैमा कन्टेन्ट गर्छ, होइन, अथवा क्यापासिटी चाहिँ घटाउँछ। अहिले त हेर्नुहुन्छ भने हरेक व्यवसायहरूको क्यापासिटी बिस्तारै घटाउँदै गइरहेछ। त्यसले गर्दाखेरि जब बिजनेसको क्यापासिटी घट्छ, ब्याङ्कसँग कर्जाको डिमान्ड चाहिँ कम हुन्छ। कर्जाको डिमान्ड कम भइसकेपछि कर्जा त माथि जाँदैन। अनि यसमा मलाई सबभन्दा डरको अहिलेको अवस्थामा के डर छ भने पहिला पनि हामीले गल्ती गरिसकेका छौँ कि जुन टाइममा हामीसँग पैसा बढी छ र कर्जाको माग कम छ, हामी अनि अलिकति कर्जाको लागि हामी पुस गरेर हुन्छौँ। पुस गरेर भइसकेपछि अब क्लाइन्टहरूले पनि ल ठिक छ ब्याङ्कबाट पाइरहेछ ल ल्याउनु त भनेर अनि अलिकति पैसालाई चाहिँ त्यही बिजनेसमा नभएर अरूतिर बिजनेसमा अरूतिर चाहिँ लगाइदियो अथवा अनप्रोडक्टिभ सेक्टरमा लगाइदिँदाखेरि चाहिँ नि त्यो प्रपर प्रयोग नहुँदाखेरि भोलि कर्जाहरू चाहिँ गलत जान सक्छ। अहिले हाम्रो चाहिँ जुन एनपिएहरूको चाहिँ जुन इस्युजहरू आइरहेको छन् त्यो पनि पार्टली त्यसैका कुरा कारण हुन् होइन। हुँदाखेरि अहिले यो टाइममा आएर मसँग पैसा बढी छ भन्दैमा मैले चाहिँ नि धेरै अग्रेसिभली कर्जा लगानीतिर जानेतिर चाहिँ हुँदैन। मसँग हुन्जेलसम्म त ठिक छ, आज मैले यति कमाइरहेको बेलामा अहिले यति कमाउँछु होला, ठिक छ, केही फरक पर्दैन। तर यो पुरै नै गुमाउने खालको अवस्था त हुनु हुँदैन होइन।
हुँदैन।
त्यस कारणले अहिले हामी अलिकति संयमित हिसाबले काम गर्नुपर्ने अवस्था एकातिर छ भने अहिले जुन खराब भइसकेका जुन कर्जाहरू अहिलेका अवस्थामा त्यो खराब भइसकेका कर्जाहरूबाट हामीले चाहिँ पार पाउनुको लागि हामीले आफ्नो हिसाबको चाहिँ कामहरू चाहिँ गर्नुपर्छ।
एकदम।
तर अब यसमा चाहिँ मेरो कम्प्लेन, राज्यसँग कम्प्लेन के छ भने हामीले वर्षौँदेखि यो एसेट म्यानेजमेन्ट कम्पनीहरू चाहिँ ल्याउनु पऱ्यो भनेर हामीले धेरै अगाडिदेखि कुरा गरे हो, कसैले सुनेन।
एकदम।
अब अहिले आएर ल्याउनलाई चाहिँ हामीले गरिरहेछौँ, त्यसै कानुनी व्यवस्थै भएको छैन है।
समिति त गठन गरिहाल्ने कम्पनीको लागि।
अब अहिले त चाहिसक्यो।
एकदम।
अब के भने अब हामीले व्यवसाय गर्ने कि त्यो नन ब्याङ्किङ एसेट्सलाई त्यसलाई चाहिँ म्यानेज गरेर बस्ने होइन, त्यो त्यतातिरबाट त हामी बाहिर आउनु पऱ्यो नि त।
त्यही।
नन ब्याङ्किङ एसेट्स चाहिँ कसैलाई जिम्मा लगाएर हामी आफ्नो बिजनेसमा फोकस गर्न हामीले पाउँथ्यौँ होला होइन, त्यो पाइरहेछौँ भने अब आएर धेरै ढिलो गर्नु हुँदैन। यी किसिमका इनिसिएटिभ्सहरू जुन यो प्राइभेट सेक्टरसँगको होइन कन्सल्टेसनमा रेगुलेटरहरू गभर्मेन्टहरू चाहिँ नि एक गभर्मेन्ट चाहिँ नि एक लेभलमा सिरियस भएर यिनीहरूले के मागेको हो त भन्ने कुरो, के चाहिँ सजेस्ट गरिरहेछ भन्ने कुरोमा प्रपर चाहिँ एनालिसिस पनि गरिदिएर त्यसलाई चाँडै नै त्यसमा चाहिँ गरिदिएको भएदेखि आज यो अवस्था आउँथेन होला होइन। तर अब भइसक्यो, अब त्यसमा भनिरहने कुरो भएन होइन।
एकदम।
त्यसपछि
यही कुरालाई अलिकति जोडेँ सर। अब खराब कर्जाको आकार बढेसँगै अब यो पछिल्लो समय विभिन्न गतिविधिहरू देखेको छ। अब ऋण डिफल्ट भइसकेपछि उनीहरू एक हिसाबले आक्रामक पनि भएर हो कि यता ब्याङ्कर पनि बस्न सुरक्षित हुन ब्याङ्कका कर्मचारीहरूलाई नै गाह्रो भइरहेछ, उता ऋणीहरूको छुट्टै गुहार छ होइन। यो अवस्थामा चाहिँ अब राज्यदेखि लिएर सबै तह तब्काले कसरी ध्यान दिनु पर्ला? ब्याङ्क पनि जोगाउनु पर्यो, निक्षेपकर्ताको पैसा हो होइन। अनि अब ऋणी पनि होला कुनै भुमरीमा पर्या होलान्, संवेदनशीलता बुझिदिनु नि पर्ला होइन। तर सबै ऋणी एक नहुन नि सक्लान् होइन, कोही साँच्चै खराब पनि हुन सक्लान्, त्यसो पनि हुनु भएन। यो भुमरीबाट कसरी निकाल्न पाउने अब?
अनि यसमा यसो छ हेर्नुहोस्, अब के छ भने हामीले दुईवटा कुरालाई चाहिँ छुट्याउनै पर्छ। एउटा चाहिँ विलफुल्ली चाहिँ डिफल्ट कसले गरिरहेछ होइन, विलफुल्ली डिफल्ट कसले गरिरहेछ एउटा कुरो छुट्याउनु पर्यो होइन। तर नन विलफुल्ली डिफल्ट गरेकोहरूमा पनि होइन, त्यसमा चाहिँ त्यो केस चाहिँ भोलि गएर बेटर हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि मैले छुट्याउनु पर्यो है। अनि त्यसपछि अर्को चाहिँ के भने विलफुल डिफल्टरलाई त फेरि के अरे भनौँ एउटा राम्रो हिसाबले सरी नन विलफुल डिफल्टरमा राम्रोसँग काम गर्नेहरूलाई छुट्याउनु पर्यो राम्रोसँग होइन। त्यसपछि अर्को क्याटेगोरी छुट्याउनु पर्ने चाहिँ नि तपाईँको नन विलफुल छ, उसले काम गर्न चाहिरहेको छ तर सकिरहेको छैन, सर्कमस्टान्सेसले दिइरहेको छैन र त्यो कुरो हुनै सक्दैन भन्ने कुरो त्यो पनि एनालाइज गर्नु पऱ्यो। अनि अर्को चाहिँ विलफुललाई त त्यो विलफुललाई त हदैसम्मको चाहिँ हामीले चाहिँ हिसाबले चाहिँ ट्रिट गर्नुपर्छ, किनभने यो पब्लिकको पैसा हो, यो मैले मेरो पैसा दिए होइन, अरू कसैको पैसा दिए होइन, डिपोजिट यही के अरे डिपोजिटरहरूको पैसा दिएको हो होइन, पब्लिकको पैसा दिएको हो। आज ब्याङ्कको चाहिँ साख गिरेर भोलि सेयर मार्केटमा इम्प्याक्ट पर्छ भने त्यो यो कारणले लोन लस भएर चाहिँ पर्छ भने पनि त्यो पनि त पहिले पब्लिकको पैसा, त्यत्रो लाखौँ लाख इन्भेस्टरको पैसा चाहिँ आज 400 के अरे 1200 रुपियाँ सेयर प्राइस भएको ठाउँबाट चाहिँ 400 रुपियाँ आएको छ भने त्यो 800 रुपियाँ त त्यो लाखौँ लाख इन्भेस्टरले गुमाएको छ नि त, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने?
तर यता ऋणीहरू वा आम सर्वसाधारणहरूको गुनासो पनि के छ भने ब्याङ्कले पनि धेरै कस्यो, ब्याज धेरै लियो, ब्याज बढाउँदै गयो, हामीलाई थाहा नदिई भन्ने त्यो एक प्रकारको गुनासो छ नि सर।
होइन, यसो छ हेर्नुहोस्, अब यो ब्याजको कुरामा म क्लियर छु। ब्याज बढाउने भने आज के छ, आज ब्याजको कस्ट घट्दै गयो, अहिले 6% पनि लोन लिन आऊ भन्दा लोन लिने मान्छे छैन होइन। अनि कुनै टाइममा चाहिँ 14% 15% पुग्यो होला होइन। अब त्यो पुगेको कसरी पुग्यो? हामीले चाहिँ राष्ट्र ब्याङ्कले दिएको चाहिँ जुन मार्जिनभन्दा बढी चार्ज गरेको त छैन, राष्ट्र ब्याङ्कले त निर्देशन दिएको छ तिमीले इन्ट्रेस्ट रेट कसरी चाहिँ इन्ट्रेस्ट रेटलाई त रेगुलेट गरेको छ एक हिसाबले, यो यति यसरी यसरी गर्ने क्राइटेरियाहरू तोकेको छ, त्यो क्राइटेरियाहरू चाहिँ तोकेकै हिसाबले चाहिँ ब्याङ्कहरूले चाहिँ गरेको र त्यो चाहिँ जुन कस्ट जति आयो त्यो कस्टलाई पासन गरेको होइन। कस्टलाई पासन गरेन भनेदेखि त तपाईँको ब्याङ्क त लसमा गइहाल्छ। यो त झन् अघि रेजिलेन्सीको जुन कुरा गरेँ नि मैले, आज ब्याङ्क रहेन, ब्याङ्क नरहनु र एउटा संस्था नरहनुमा धेरै फरक छ। हेर्नुहोस्, ब्याङ्क रहेन भनेदेखि त यो इकोनोमी नै धेरै ठुलो सङ्कटमा पर्छ होइन। भन्दाखेरि ब्याङ्क त एक लेभलमा रेजिलिएन्ट भएर त काम चल्नु गर्नुपर्छ, तर ब्याङ्कले कस्ने भन्ने कुरो भने रेगुलेटरी प्रावधान अन्तर्गत रहेर कस्छ ब्याङ्कले, जति कस्ने हो। र ब्याङ्कको चाहिँ कस्तो हुन्छ भनेदेखि रहर छैन, ऋणीको सम्पत्ति बेचेर अथवा ऋणीलाई दुःख दिएर पैसा आउँछ? आउँदैन। ब्याङ्कले त पैसा आउने उपाय निकाल्ने हो, पैसा आउने उपायबाट चाहिँ ब्याङ्कले काम गर्ने हो होइन। भन्दाखेरि एक दुईवटा आइसोलेटेड केसहरू होलान् होइन, त्यस्तोमा कसैलाई मर्कै परेका कुराहरू होलान् होइन, त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कको गुनासो सुनवाई इकाइ छ अथवा राष्ट्र ब्याङ्क इभन त्यही कन्सर्न ब्याङ्कको चाहिँ माथिल्लो इकाइहरू पनि छन्, त्यहाँ गएर एकचोटि कुरा गरेर गर्न सकिन्छ। त्यो चाहिँ धेरै ठुलो प्रब्लम होइन। हेर्नुहोस्, ब्याङ्कहरूले यो गरे भन्ने कुराहरू प्रब्लम कुनै बेलामा चाहिँ इन्ट्रेस्ट ब्याङ्कको इन्ट्रेस्टको कस्ट चाहिँ माथि गइरहेको थियो, ब्याङ्कहरूले बढी ब्याज लगाए, अब अहिले चाहिँ कम लागिरहेछ, ब्याज कम भइरहेछ होइन। भन्दाखेरि ब्याङ्कले पर्फेक्ट ब्याङ्किङमा पर्फेक्ट कम्पिटिसन चाहिँ काम गरिरहेछ, किनभने सबै बिजनेसको लागि त सबैजना चाहिँ अगाडि बढिरहेछन् नि त होइन। भन्दाखेरि यत्र ब्याङ्कहरूको चाहिँ हामीसँग अप्सन थिएन त होइन, र कुनै ब्याङ्कले बढी ब्याज लगायो भनिसकेपछि अर्को ब्याङ्कमा गयो हुन्छ नि त होइन। त्यो भयो भने त कम्पिटिसनमा त त्यो गर्न सकेपछि त्यो अर्को ब्याङ्कले होइन तपाईँको ब्याज दर घटाएर भयो भने उसलाई रिटर्न गर्छ नि त राम्रो क्लाइन्टलाई त होइन। भने यो कुरो चाहिँ अलिकति यो कस्तो भने अलि एक हिसाबले चाहिँ नाच्न नजान्ने आँगन टेढो भन्छ नि कुरा, अलिकति आफूले चाहिँ बिजनेस राम्रोसँग म्यानेज गरेन अथवा पैसा मिसयुज गर्यो अनि यहाँ आएर ब्याङ्कलाई चाहिँ दोष दिने कुरा आउँछ हेर्नुहोस् होइन।
एकदम।
त्यस कारणले एक लेभलमा म त फेरि अब ब्याङ्क पनि दोषी छैन म भन्दिनँ। ब्याङ्कको पनि जस्तो चाहिँ जुन बेलामा चाहिँ ब्याङ्क चाहिँ धेरै सरप्लस भयो, ब्याङ्क एकदम एग्रेसिभ प्रोजेक्ट राम्रोसँग नहेरिकन पनि अलिकति गयो होला, दुई चारवटा केसेसहरू भयो होला, त्यस्ता पनि नभएको कुराहरू छैन, भएको कुरा पनि छ, नभएको त्यो होइन। तर चाहिँ के भने आज बरोवरले आफूले पैसा कसैको बरोवरको कुरा के पनि छ अरे भने ल ब्याङ्कले चाहिँ अब थोपरेर पैसा दियो भने त्यो त बच्चालाई दिए आएन होइन। कुनै कसैले चाहिँ नि कर्जा लिन्छ भने कमसेकम 18 वर्षको उमेर त हुनुपर्छ होइन। 18 वर्षको उमेरको मान्छेले चाहिँ नि म के गरिरहेको छु के गर्दिनँ भन्ने कुरो त थाहा छ मलाई होइन। भनिसकेपछि त्यो ब्याङ्कले दियो भन्दैमा लिनुपर्छ भन्ने त छैन नि त, अब लिनु सिधो होइन।
हो, हो,
ती कुराहरूमा चाहिँ हामीले कहिले पनि ध्यान दिएनौँ, यी कुराहरूलाई चाहिँ बिर्स्यौँ। र ब्याङ्कको जुन किसिमको कन्ट्रिब्युसन छ म त्यसैमा आउँ, त्यसमा त्यो त मैले भन्नैपर्छ आज आएर, किनभने ब्याङ्किङ सेक्टरले चाहिँ नि तपाईँको प्राइभेट सेक्टर जसले चाहिँ नि देशको जिडिपीको 80% भन्दा बढी कन्ट्रिब्युट गर्छ, त्यसको 70 to 80% bank financing छ होइन।
हो।
हरेक प्रोजेक्टमा हाम्रो ब्याङ्क फाइनेन्स 70 to 80% हुन्छ। अनि भइरहेको चाहिँ जुन उहाँहरूको वर्किङ क्यापिटल कर्जा पनि 70 to 80% हामीले दिइरहेछौँ, एलसी खोल्छौँ, ग्यारेन्टीहरू दिन्छौँ होइन। भनेपछि ब्याङ्कले त धेरै ठुलो रिस्क ल्याएको छ। तपाईँले 1 रुपियाँ राख्नु भएको छ भने ब्याङ्कले 2 रुपियाँ 3 रुपियाँसम्मको चाहिँ रिस्क लिएको छ होइन। र त्यो नगरेको भएदेखि बिजनेस यो लेभलमा पुग्थेन होला, कुनै पनि बिजनेसहरू कसैको क्यापेसिटी नै हुन्थेन होइन। भनिसकेपछि अब आज आएर त्यो ब्याङ्कलाई एउटा कथा सुनेको थिएँ, सुनको अन्डा दिने कुखुराले चाहिँ एक एक दिनमा चाहिँ एक एउटा अन्डा दिन्थ्यो अरे होइन। अनि यसलाई यो त खोइ अब एक एक दिनमा एउटा अन्डा दियो, थोरै भयो, अब यसलाई चाहिँ अहिले माऱ्यो, कुन चाहिँले सजेसन दिएछ, ल अहिले यसलाई मार्दे, मारेपछि त त्यसले सबै अन्डा त एकैचोटि आउँछ भनेर चाहिँ माऱ्यो अरे। भनेपछि एउटा अन्डा पनि आएन त्यसपछि त होइन। भने त्यसरी यो सुनको अन्डा दिने कुखुरी चाहिँ एउटा ब्याङ्किङ सेक्टर छ सबैको लागि हेर्नुहोस् है, यो बुझ्नु पऱ्यो हामी सबैले, किनकि यो इकोनोमीको लगभग 100%लाई नै यसले चाहिँ सपोर्ट गरिरहेछ। भोलि अब गभर्मेन्टको कन्ट्रिब्युसन 10-15% जिडिपीमा होला गभर्मेन्ट सेक्टरको अरूतिर होइन, त्यसमा पनि गभर्मेन्टले चाहिँ डेप्टहरू उठाउँदाखेरि ब्याङ्कले नै सब्सक्राइब गरेका छन् होइन। भनेपछि यो खालको ब्याङ्किङ सेक्टर जुन डिरेक्सनमा जान्छ इकोनोमी त्यही डिरेक्सनमा जान्छ भनेदेखि यो चाहिँ ब्याङ्किङ सेक्टरलाई बदनाम गराउने चाहिने नचाहिने आफ्ना पर्सनल फाइदाको लागि अथवा चाहिँ आफ्नो चाहिँ आफूले अन्नेसरी भनौँ मान्छेलाई उचालेर म जाति छु, मैले तेरो लागि चाहिँ राम्रो कुरा गरिदिएँ भनेर अलिकति फाइदा लिनु खोज्ने खालका जुन तत्त्वहरू देखिरहेको छ नि, अलिअलि मान्छे भड्काउने, ब्याङ्कको ऋण तिर्नुहुन्न पर्दैन भनेर भड्काउने तत्त्वहरू गएर उहाँहरूले यो कुरा त बुझिदिनु पऱ्यो। जनतालाई गुमराह गर्नु त भएन, होइन?
ओके सर, अब हामी लगभग अन्त्यमा आइसक्यौँ। अब सरले आफ्नो 40 वर्षको अवधि झन्डै ब्याङ्किङ सेक्टरमा यति लामो अवधि गुजारिसक्नुभयो। तपाईँ त हाम्रो लागि एउटा इतिहास हो सर। अब हजुर ब्याङ्किङ सेक्टरको एउटा पाठशाला भन्दा पनि हुन्छ मेरो बुझाइमा। र यति धेरै ज्ञान आज पनि पक्कै पनि हाम्रो श्रोताहरूले पनि यहाँबाट धेरै कुराहरू सिक्नुहुनेछ, जान्नुहुनेछ होइन भन्दै अब सरले हाम्रो बाह्रखरी मिडियामा आएर आफ्नो अनुभव सुनाउनु भयो, ब्याङ्किङ करियरमा गरेका उतार चढाव, त्यसका सिकाइ र अहिले भएका ब्याङ्किङ सेक्टरका गलत प्रवृत्तिहरूप्रति कसरी खबरदारी गर्नुपर्छ र कुन पक्ष सच्चिनुपर्छ भन्ने बारे पनि सरले सुझाइदिनु भयो। यो सबै समयको लागि सरलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस्, अरू केही छुटेको केही थियो र sir?
यहाँहरूले मलाई अपर्च्युनिटी दिनुभयो यहाँ आएर कुरा गर्ने। I'm very happy about it.
Okay, thank you sir. हस्।